मेडिकल भाइ, तिमी के माक्स लाउँदैनौ? माक्स लगाउन, आफै मेडिकल गर्छौ, माक्स लाउन, त्यो गर न।
त्यसरी गर्नु हुँदैन, अरू रिसाउँछ।
तिमी के सार्वजनिक उसमा माक्स लाउन?
ल भिडभाडमा सबैलाई भन्नु मिल्दैन।
कसले है?
के अरे उनीहरूलाई भन्नु यस्तो यस्तो भन्नु।
चाबी लग्दा के माक्स नलाइ बसिदिन्छौ त? तिमी माक्सै लाउँदैन त लगिदिन्छ नि। किन्नु आउनु भएन? के भनेको छ हामीले? माक्स लगाएर आउनेलाई मात्रै दिने भनेको छ।
त्यही मास्क लाउनु भएको छैन, त्यही भएर उता।
अनि अब उठाइदिन्छु, माक्स लगाउनेहरूलाई मात्रै दिने हो। पैसा सबै थोक होइन नि। उसले आफूलाई माक्स लगाएको छैन भने आफूलाई सरिरहेको छ, आफूले समाजलाई सारिरहेको छ, त्यो बुझ्नु नि। च्यापुको लागि त बनाएर यिनीहरू अहिले छोपिदिनुहोस् हजुर।
अनि सासै हुन्छ त सर।
होइन सास के कोरोना भित्राउने त? तपाईँ पनि माक्स लाउनु भएको छैन, तपाईँ पनि माक्स लाउनु भएको छैन। अब यसो भनेपछि कोरोना भन्ने त हजुरहरू सबैलाई थाहा छ, यो त तपाईँ पृथ्वीको मानव सभ्यतालाई समाप्त पार्न आँटेको छ। अनि हामी के गर्ने अब? के यसरी नै गरेर तपाईँको चाहिँ अरूको जिन्दगी पनि बर्बाद पारिदिउँ कि? यो हामीले त सजेस्ट गराउने हो होइन। आफ्नो जीवनको माया त छैन, समाजको माया त छैन, आफ्नो परिवारको माया त छैन, त्यो आफै बुझ्ने। यो कोरोना भन्ने निधारमा लेखेर म कोरोना आउँदैछु भनेर भनिदिँदैन नि होइन।
होइन।
तिमीहरू कहाँ हिँडेको नानी? अनि कतिमा पढ्छौ? भोलि के बन्ने इच्छा छ? अहिले कोरोना भन्ने थाहा छ कि छैन? कोरोना भाइरस भन्ने थाहा छ? थाहा छ नि। मास्क छ कि छैन तपाईँसँग?
घरमा छ, बिर्सेँ मैले त अहिले ल्याउनु।
यसरी बिर्सिनुहुन्छ अनि कोरोनाले त बिर्सिँदैन क्या।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला हामी मोरङको उर्लाबारीको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। विशेष गरेर यो लकडाउनको समयमा सागसब्जी किनमेल गर्नका लागि आउने मानिसहरूको यो भिडभाड हो र लकडाउनको समयमा नियमको पालना गराउनका लागि मेयर आफै सडकमा खटिराख्नु भएको छ र जुन रूपमा लकडाउनको पालना हुनुपर्ने हो त्यो यहाँ नभएको पाइन्छ। दर्शकवृन्द,
भन्नुभएको छ, पास नलिकन म टेम्पो चल्न दिन्न भनेर चाबी राख्नु, किनभने टेम्पूको पास छैन।
अनि तिमीहरूको सुन न, तिमीहरूको कार्डहरू खै त?
त्यो मास्क नलगाइकन नदिनु है भन्दैछ नि।
भन्नु नि, हामीले बोला भन्नु, के भन्नु त्यहाँ टाँस्नु स्वास्थ्यकर्मी गाडी भन्नु, के भन्नु त?
त्यहाँ अगाडि फेरि बन्द हुन्छ फेरि। यहाँ सुन्नु न,
होइन, यस्तो छ, यहाँ अशोक सरले भन्नुभएको त्यो चाहिँ टेम्पूलाई पनि एउटा पास दिनुपर्ने।
के त अनि गोजीमा बोक्नु लागि हो त? मास्क लगाउन, आफै मरिन्छ यहाँ, समाजलाई मारिन्छ, कस्तो खालको? ए मेडिकल भाइ, तिमी के मास्क लाउँदैनौ? मास्क लगाउन, आफै मेडिकल गर्छौ, मास्क लाउन, त्यो गर न।
त भन्देऊ न, भन्देऊ हुन्छ। भयो भयो हो ल, आफै भन्नुपर्छ क्या। त्यो भिडभाडमा त्यसरी गर्नु हुँदैन, अरू रिसाउँछ।
तिमी के सार्वजनिक उसमा मास्क लाउन?
ल भिडभाडमा सबैलाई भन्नु मिल्दैन।
कसले है?
के अरे उनीहरूलाई भन्नु यस्तो यस्तो भन्नु।
चाबी लग्दा के मास्क नलाई बसिदिन्छौ त? तिमी मास्कै लाउँदैन त लगिदिन्छ नि।
ओस्यालो ओस्यालो बनाउने होइन पास नगरपालिकाले इलाका प्रशासन कार्यालयले।
अनि कस्तो लापरवाही गरे यार यत्रो बुझ्ने मान्छेहरूले। आफू मर्नु कि अरूलाई नमार्नु क्या?
त्यही त उनीहरूले भन्नुपर्छ, त्यही गर्ने हो।
भन्दा हुँदैन यार, त्यत्रो भनिरहेको छ यार।
ल ल ल
ऊ त्यसले मास्क लगाएको छैन उयोले।
ल ल ल।
तपाईँलाई थाहा छ कि छैन कोरोना भन्ने? अनि के गर्नु खोज्नु भयो तपाईँले मास्क नलाएर त?
अनि बोकेर हुन्छ त, लाउनु पो भने त। यसरी भइसके पछाडि त जान्छ नि त, समाजलाई पो मारिन्छ त, हामीले समाजलाई मारिन्छ क्या। समाजको जिम्मेवारी त पुरा गरौँ न। अब हजुरहरू जस्तो तपाईँहरू त अरूलाई भन्नु पो पर्छ त, मास्क लगाएर आइज अनि म चाहिँ दिन्छु पो भन्नुपर्छ। तपाईँहरू पनि लगाइदिनुहुन्न, त्यो नगरिदिनुहोस् त्यसरी।
मास्क लगाइदिनु नि हौ, हाम्रै लागि हो, यति दुःख गरेको उहाँहरूले।
मास्क लाउनुहोस् है, सङ्क्रमण फैलाइन्छ है। मास्क लगाइदिनुहोस् तपाईँहरू,
दाइ नमस्कार।
मास्क चाहिँ लगाइदिनुहोस् है। च्यापुमा लगाउनुको लागि हो मास्कलाई, मास्कको मुखमा पो लगाउने त। नानी ए मास्क लाउने, मास्क लाउने। ए तपाईँहरूलाई भनेको छैन ए, उहाँ किन्नु आउनु भयो होइन, के भनेको छ हामीले? मास्क लगाएर आउनुलाई मात्रै दिने भनेको छ।
लाउनु भएको छैन, त्यही भएर उता।
जो नानी मास्क लगाऊ, आफ्नै लागि हो यो है।
यहीँबाट निस्केको कि यहीँबाट मात्रै?
होइन होइन, जहाँ भए पनि यो त घरभित्र त सर्छ। अब त्यहाँदेखि त यत्रो बाहिर निस्केपछि त समस्या हुन्छ नि। हामीले अर्कोलाई नमारौँ होइन, छ भनेर त भएन नि त भाइ।
लाउनु पर्यो नि त अनि।
के हाम्रो चाहिँ रहर हो र यहाँ
सरी दाजु, मेरो दाजु
लगाउन यार,
होइन, उहाँ धुलोमा छिरेको थिएँ कि।
नानी लगाउँ है, मास्क लगाउँ है। यसरी भयो भने ए मास्क लगाइकन दियो भने हामी रेकर्ड गरिराख्छौँ, हामी दोकान बन्द गरिदिन्छौँ है।
नाकमा
यो मास्क भन्ने मुखको लागि मात्रै होइन, नाकको लागि पनि हो बहिनी। ए बहिनी माथि गर्नु, माथि गर्नु, यो सबैको लागि हो है। अब त्यो गराउनु सरिहाल्छ। अनि कोरोनाले भेटायो भने अनि त्यहाँदेखि चाहिँ पश्चाताप हुन्छ क्या। त्यो अवस्थाखेरि चाहिँ मास्क लगाइदिनुहोस् है।
अरे गोरे कुरा बोलेन, गोरे कुरा किन खोल्छ त्यो वार्ड नम्बर 7 को हाल्नु नि, जुन रातको कुरा छ नि।
भन्नु न, भन्नु भन्नु। हजुर, त्यो रातको मैले पठाइदिने हो वार्डलाई होइन, वार्डले उ गर्ने हो, मैले व्यवस्थापन गरिदिने हो। अनि त्यहाँदेखि वार्डले तपाईँको चाहिँ वितरण गर्ने हो। फेरि नानी ए तिमीहरू मास्क लगाएर हिँड, होइन भने उभिन्छौ है नानीहरू, उभिन्छौ है।
भने यो नगरपालिकाबाटै अध्यक्षज्यू, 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 नगरपालिकाबाट नै आएन भनेर हामीले वार्डले भनिरहेको छ, त्यो अवस्था छ।
नगरपालिकादेखि चाहिँ कहाँदेखि हामी पनि सङ्कलन गर्दैछौँ नि, कहिले दाल भेटिँदैन, कहिले तेल भेटिँदैन होइन, कहिले महँगो भनिदिन्छ, त्यही भइरहेछ कि।
सुन्नु न,
तपाईँ हजुरलाई नाक पनि छोपिदिनुहोस् तपाईँ।
आफू सुरक्षा गर्नुहोस् के, व्यवसाय पनि सुरक्षित हुनु पर्यो।
माक्स नलगाई आउने बहिनीहरू रित्तै हात फर्केको हो।
हो एकदम भनेको त मान्नु पऱ्यो नि हो। आफ्नो लागि हो नि त, यो अरूको लागि सबैको लागि हो नि त।
त्यस्तो आयो फोन गर्नु, हामी आउँछौँ।
हिँड्दा हिँड अलिक हिँड न। ए तपाईँ मास्क नलाउनेलाई किन बिच राख्नु भएको छ? अब तपाईँको चाहिँ म सामान सब उठाएर लगाइदिन्छु। मास्क लगाउने बाहिर मास्क आफ्नो लागि, आफूले समाजलाई त नमारौँ न, आफ्नो लापरवाहीले समाज नमरोस् क्या।
अलिक हतार पो गर्नु।
तपाईँ त्यो मास्क लगाएको गरेर मात्रै दिनु होला, नभए होइन भने म उठाइदिन्छु। अब हँदै भयो कि नाक पनि छोप्ने, मुख छोपेर हुँदैन, नाक पनि छोप्ने है।
बहिनी माक्स किन नलगाएको?
त्यो मास्क लाउनु हुन्न भने हामी अब उठाइदिन्छौँ। मास्क लगाउनेहरूलाई मात्रै दिने हो।
पैसा सबै थोक होइन नि, उसले आफूलाई माक्स लगाएको छैन भने आफूलाई सरिरहेको छ, आफूले समाजलाई सारिरहेको छ, त्यो बुझ्नु नि। बाँच्यो भने नहुन्छ नि, बाँचेन भने यसो हुन्छ नि, अरूलाई रोग सार्नु हुन्छ। हुन्छ।
माक्स नलगाएकोलाई नबेच्नु होला है त।
तपाईँ माक्स लाउनुहुन्न? हजुर, माक्स लाउनुहुन्न तपाईँहरू? होइन, यसो गर्नुहोस्, तपाईँलाई त्यसरी भयो भने अब माक्स लाउनुहुन्न भने हामी चाहिँ तपाईँको चाहिँ लाउनुहोस्, होइन भने दोकान बन्द गरेर घरभित्रै बस्नुहोस् माक्स लाउनुहुन्न। यसो खोकी पनि राख्नु भएको छ, यस्तो पनि हुन्छ। ओ सर, त्यो च्यापुमा लाउने होइन, मुखमा, मुख छोप्ने, मुख छोप्ने, च्यापुमा होइन क्या त्यो। तपाईँ सार्वजनिक स्थलमा हिँड्दाखेरि माक्स लाउनु है, अरूलाई असर पार्नु पाइँदैन यसरी। सार्वजनिक हिँड्दाखेरि चाहिँ माक्स लगाइदिनुहोस् है, घरमा बस्दाखेरि आफ्नो ठाउँमा चाहिँ तपाईँ यसरी नगर्नुहोस्।
माक्स नलगाई किन हिँड्नुभएको?
होइन, बिर्सिन्छु क्या। माक्स नलाइकन सार्वजनिक रूपमा हिँडिन्छ? जाने माक्स लगाएर कहाँ हिँडेको? मान्छेलाई सङ्क्रमण सारिन्छ थाहा छैन। माक्स लाउने, सार्वजनिक स्थलमा हिँड्दा माक्स लाउने है, एकदम यो तरिकाले हुँदा। च्यापुको लागि त बनाएर हिँड्छ अहिले, छोपिदिनुहोस् हजुर।
सासै हुन्छ त सर।
होइन, सास के कोरोना भित्राउने त? कोरोना भित्राउने?
होइन,
खै तपाईँको
तपाईँ सुन्नु न, सुन्नु हजुर, हजुर हुनुहुन्छ नि तपाईँ पछाडि तपाईँ यसो सार्वजनिक स्थलमा उभिँदा माक्स लगाइदिनुहोस् कि घरमै बसिदिनुहोस् है ल, अरूलाई असर नपारौँ, अरूको पनि रोग आफूमा नसारौँ।
नभित्र्याउने कि।
तपाईँसँग माक्स छैन? माक्स लगाएर हिँड्नुहोस् है, होइन आफ्नो लापरवाहीले अरूको ज्यान जोखिममा नपारौँ है, अनि आफू पनि जोखिममा नपरौँ।
अबदेखि बजारमा निस्किँदा माक्स लगाइदिनुहोस् है बाटोमा।
अब लगाइदिनुहोस् है सार्वजनिक ठाउँमा हिँड्नु। तपाईँ कहाँ हिँड्नुभयो?
ए भन न तिमी।
तपाईँ घर कहाँ हो? तपाईँ माक्स किन नलाउनु भएको?
होइन, सानो काम थियो।
होइन, सानो होस् ठुलो होस्, तपाईँको त सानो भए पनि अरूको स्वास्थ्यमाथि त खेलाड गर्नु पाइँदैन नि, होइन? तपाईँ जानुहोस् त, माक्स लगाएर आउनुहोस् त ल। माक्स तपाईँहरू जस्तो बुझ्ने मान्छेहरूले सार्वजनिक ठाउँमा हिँड्दा माक्स त लगाइदिनुहोस् न कमसेकम, ल लगाएर आउनुहोस् त। माक्स लाउनु है, अनिवार्य माक्स लाउनुहोस् है। तपाईँ यसरी माक्स नलाइ हिँड्नुभयो भने तपाईँ बाहिर जानुहुन्छ नि, घरमा को को हुनुहुन्छ? को को हुनुहुन्छ भन्नुहोस् त?
म मात्रै
अरू छोराछोरीहरू श्रीमानहरू कोही छैन?
छैन, बाहिर गएको, बाहिर छन्।
हजुर, नाति नातिनीहरू छन् छैन घरमा?
सबजना।
हो, तपाईँले अब यसरी माक्स बेगर बाहिर जानु भने काल आफै घरभित्र लानुहुन्छ है, त्यो एकदम बुझ्नु होला। तपाईँ माक्स लगाइदिनु हुन्न? हजुर, तपाईँ माक्स लगाइदिनुहोस्। अब तपाईँहरूलाई म के भने तपाईँ पनि माक्स लाउनु भएको छैन, तपाईँ पनि माक्स लाउनु भएको छैन। अब यसो भनेपछि कोरोना भन्ने त हजुरहरू सबैलाई थाहा छ, यो त तपाईँ पृथ्वीको मानव सभ्यतालाई समाप्त पार्न आँटेको छ। अनि हामी के गर्ने अब? के यसरी नै गरेर तपाईँको चाहिँ अरूको जिन्दगी पनि बर्बाद पारिदिउँ कि हामी नै सचेत हौँ सुरुमा?
लाउँछौँ लाउँछौँ। आफू अब
यो हजुरलाई अहिले त अब छैन केही पनि होइन, तर तपाईँ यसरी माक्स बेगर हिँड्नु भने तपाईँलाई कन्फर्म कोरोनाले भेटाउँछ। बाटोमा हिँड्नेहरूको को कसो के छ, निधारमा लेखेको हुँदैन, अनुहारमा कोरोना भनेर लेखेको हुँदैन होइन, तपाईँको चाहिँ अनि तपाईँहरूलाई समस्या पर्छ होइन?
हुँदैन, मुख धुँदाखेरि पो। ठिकै हो हजुर।
कि के गर्ने, बिरामी भइसकेपछि लगाउने कि के गर्ने त?
होइन, अब हामी लगाउँछौँ, लगाइराखेका छौँ कि, तर अहिले चाहिँ मैले
लगाउनुहोस् ल। होइन, यो त एक सेकेन्डमा पनि हुन्छ कि हजुरको भर्सक तपाईँको चाहिँ सार्वजनिक उसमा हिँड्दाखेरि लगाइदिनुहोस्। अब लगाउनु भएन भने प्रहरीले पक्रेर क्वारेन्टाइनमा पुऱ्याउँछ है। ल, अब लगाइदिनुहोस्।
ठिकै छ।
हजुर त व्यापारी हो, झन् धेरै घुलमिल हुन्छ, तपाईँ अनिवार्य लगाइदिनुहोस् है।
तपाईँहरूले भन्नुभयो तर हाम्रै लागि।
होइन, हाम्रै लागि नै, सबै हाम्रै लागि हो होइन। नउ गर्नु न हजुरहरू, यो हामीले त सजेस्ट गराउने हो होइन। आफ्नो जीवनको माया त छैन, समाजको माया त छैन, आफ्नो परिवारको माया त छैन, त्यो आफै बुझ्ने।
हजुर।
यो कोरोना भन्ने निधारमा लेखेर म कोरोना आउँदैछु भनेर भनिँदैन होइन।
होइन होइन होइन।
तपाईँको त संसारको त्यस्तो शक्तिशाली मुलुकहरूमा मान्छेहरू भटाभट मृत्यु भइरहेछन्, आफै बुझ्नुहोस्।
हजुर, हुन्छ। होइन, यही हो हाम्रो।
अब यसरी गर्नुहुन्छ भने तपाईँहरू माक्स नलाइ हिँड्नुहुन्छ भने हामी सिधै क्वारेन्टाइनमा लगेर राखिदिन्छौँ है, त्यो चाहिँ बुझ्नुहोस् है।
ए हुन्छ, हजुर, हुन्छ हुन्छ, हस् हस् हस्।
ए भाइ सुन त, कहाँ हिँडेको तिमी?
कसलाई?
कहाँ हिँडेको?
उर्लाबारीबाट आएको।
उर्लाबारीबाट आएको? कहाँ हिँडेको तिमी? घर कहाँ हो? तिमीलाई अहिले कोरोना भन्ने थाहा छैन? के गर्ने तिमी? कोरोनासँग लाग्नु पर्न सक्छौ? अनि यतिकै मास्क नलाउँदाखेरि, यतिकै सार्वजनिक रूपमा हिँड्दाखेरि आफूले अरूलाई सारिन्छ, अरूको आफूलाई सर्छ भन्ने थाहा छ? अनि किन नलाएको तिमीले भन्नु त? के गर्ने भन्नु त? के मास्क लगाउने अब हिँड्दा कि क्वारेन्टाइनमा पुऱ्याइदिउँ म?
होइन पर्दैन।
अब त्यसो भने क्वारेन्टाइनमा पुग्नुपर्छ, मास्क लगाऊ है। तिमी यसरी भइसकेपछि तिम्रो घरमा कतिजना हुन्छ? चारजना। को को हुन्छ?
म, बाबा, मम्मी अनि म।
बाबा मम्मी हजुरबालाई तिमी हामी यसरी खुल्ला गयौँ भने हजुरबा बाबा मम्मीहरूलाई पुऱ्याइदिन्छु कोरोना घरमा। हामीलाई त यसरी त सङ्क्रमण त हुन्छ नि, मास्क नलाइकन पुऱ्याइदिन्छु, त्यसरी नपुऱ्याउँ है। ल तिमी कतिमा पढ्छौ?
ऊ त्यो 9मा
सुन सुन, नाम के हो तिम्रो?
आस्था खाना।
अनि तिमीलाई अहिले कोरोना भन्ने थाहा छ? कोरोनामा तिम्रो यसरी मास्क नलाइकन यस्तो सार्वजनिक स्थलमा हिँड्दाखेरि तिमी जहाँ पुग न नानी, जहाँ पुग्दा पनि तिम्रो के छ भने मास्क लगाउने है।
होइन, म घर पुगिवरी आएको।
आफूले अरूलाई सङ्क्रमित गरिन्छ, अरूको सङ्क्रमण आफूमा आउँछ है। अब यहाँ सुन, यसरी हिँड्दाखेरि नानी सिधै क्वारेन्टाइनमा पुऱ्याइदिन्छ है। ल मास्क लगाउने, सार्वजनिक रूपमा हिँड्दा मास्क लगाउने। तपाईँ कहाँ हो अनि कहाँदेखि आउनु भएको? यहाँ सुन्नु सुन्नु, दारी काट्नु गयो भने कपाल काट्नु गयो भने कोरोना भन्ने थाहा छ होइन? घर यहीँ भयो भने सार्वजनिक स्थलमा हिँड्दाखेरि मास्क लाउनुहोस् कि होइन, होइन भने अरूलाई त्रासमा नपार्नुहोस्। यहाँ सुन्नुहोस्, अब पनि यसरी हिँड्नु हो भने सिधै हामी क्वारेन्टाइनमा लगेर उ गराउँछौँ है। ल
ल ल, मै दारी काट्न
ठिक छ, दारी काट्नु गयो भने जाएन, यहाँ बाटोमा निस्किने साथ आफ्नो घरदेखि बाहिर निस्किने साथ मास्क लगाउनु होला है। ल ए सुन, ए सुन छोरी सुन, तिमी यसरी हिँड्छौ भने तिमीलाई कोरोना सर्छ। मास्क लाउनु सार्वजनिक ठाउँमा हिँड्दा है। ल मास्क लाएर हिँड्नु है छोरी। ल तपाईँ मास्क दाइ पुरै लाउनु न, पुरै नाक छोप्ने गरेर लाउनु न। ल किन तपाईँहरू डिस्टेन्स मेन्टेन गर्नुहोस् त, डिस्टेन्स मेन्टेन गर्नुहोस्, तपाईँहरू डिस्टेन्स मेन्टेन गर्नुहोस् त। मास्कले नाक पनि छोप्नुहोस् न, नाक पनि छोप्नुहोस्, नाक पनि छोप्नुहोस्, मास्क पुरै लाउनुहोस् है हजुरहरू है। एकदम अहिले एकदम समस्या भइरहेको छ। हजुर हजुर, तपाईँहरू किन मास्क नलाउनु भयो? ए साउदीको हो, हाम्रो साउदीको हुन्छ। साउदीले ग्राहकहरूलाई अनिवार्य मास्क लाउनेहरूलाई मात्रै दिनुहोस् है। तपाईँहरूलाई नै सर्छ रोग, तपाईँहरूको उहाँहरूलाई सर्छ, उहाँहरूको तपाईँहरूलाई सर्छ है। एकदम त्यो गराउनु। हजुर
खोइ माक्स लगाएको बाँदर, आज चाहिँ माक्स लगाएको छैन। वाक्क दिन्छु अहिले नि।
मलाई एलर्जी भएर सबै मेरो मुखमा घाउ भएर
यहाँ सुन्नु न, सुन्नु, यस्तो छ नि, अब बरु एलर्जी नै सहौँ तर कोरोना चाहिँ सहनु नपरोस् क्या।
एलर्जी भएर बिरामी भयो कि लाउँछु।
अब के हुन्छ तपाईँले चाहिँ यसरी नगरिदिनुहोस् प्लिज है।
म गइहाल्छु, बस्दिनँ। खाना लिएर आएको हेर्नुहोस्, टिफिन
हजुर है, एकदम त्यो गर्नुहोस् न हजुरहरू।
खाना लिएर आएको। म धेरै बेर यहाँ बस्दै बस्दिनँ, गइहाल्छु।
होइन हजुर, थोरै भए पनि होइन, तपाईँ हामी जस्तो ए केही त बुझ्छौँ नि, खाने लिएर आए पनि खुल्ला हिँड्दाखेरि समस्या हुन्छ नि त हजुरको, त्यो कुरा गरौँ न। मास्क सार्वजनिक उसमा हिँड्दाखेरि मास्क लगाइदिनु हजुर। अब बिर्सिनु भयो भने कोरोनाले त बिर्सिँदैन नि तपाईँलाई, त्यो भाइरसले बिर्सिँदैन क्या। अनि आफूले बिर्सिनु भयो, भाइरसले बिर्सिँदैन। अनि फेरि आफूलाई परिसकेपछि आफ्नो परिवारहरू सबै सखा पारिन्छ, अनि परिवारहरू सखा पारिन्छ, समाजै सखा पारिन्छ क्या। अब यसले तपाईँको मान्छे छान्दैन। ओ तपाईँको चाहिँ के अरे राजकुमारीहरू, स्पेनको राजकुमारीहरू मरिसक्यो, उता बेलायतको प्रधानमन्त्री तपाईँको आइसियुमा बसिरहेछन् होइन। त्यसै कारणले कसैलाई छोड्दैन क्या। मास्क चाहिँ लगाइदिनुहोस् हजुर, यसो बाहिर निस्किँदाखेरि सार्वजनिक स्थलमा हिँड्दाखेरि मास्क लगाइदिनुहोस् है। ल त्यो चाहिँ गरिदिनुहोस्। बरु घरमा बस्नु हुँदाखेरि आफ्नो तरिकाले उ गर्नु होला, बाहिर निस्केर मास्क अनिवार्य लगाइदिनु।
मलाई पो आयो दाजु।
हजुरहरू चाहिँ जुन चाहिँ छ रोग पसलमा हुनुहुन्छ, तपाईँहरूले अत्याधिक मात्रामा ग्राहकहरूसँग तपाईँहरू घुलमिल हुनुपर्ने हुन्छ, त्यसैले मास्क अनिवार्य लगाइदिनुहोस् है, एकदम अनिवार्य लगाइदिनुहोस् है मास्क चाहिँ। मास्क चाहिँ हजुरको त्यो के छ भने नाक पनि छोप्नुपर्ने हुन्छ हजुर, नाक पनि छोप्नुपर्ने हुन्छ है। कहाँ घर कहाँ हो? अनि सुन्नु, के मास्क नलाउने हो दिनु आएको?
त्यो लिन आएको।
अब मास्क लगाएन भने सिधै क्वारेन्टाइनमा लान्छ है। ल एकदम त्यो चाहिँ ध्यान दिनु है। तिमीहरू कहाँ हिँडेको नानी? अनि कतिमा पढ्छौ?
सपना।
भोलि के बन्ने इच्छा छ? अहिले कोरोना भन्ने थाहा छ कि छैन? अनि यसरी खुल्ला हिँड्दाखेरि हामीले अरूलाई पनि रोग सार्छौँ र अरूको पनि रोग सर्छ भन्ने थाहा छ? अनि मास्क प्रयोग गर्नुपर्छ भन्ने थाहा छ कि छैन? मास्क प्रयोग गरिएन भने अहिले यो खुल्ला तरिकाले जति हामी हिँडिन्छ नि, घरमा को को छ भन त? मम्मी अरू मम्मी। अब हामीले यसरी चाहिँ तिम्रो चाहिँ के छ भने ओपनली यसरी हिँड्यौँ भने आफूले पनि भाइरस कहीँबाट सारेर ल्याइन्छ अनि मम्मीलाई पनि पुऱ्याइदिन्छौँ है। त्यसै कारणले मास्क लगाउने, मास्क लगाएन भने अब सिधै क्वारेन्टाइनमा लान्छ है उसलाई। ल यसो सार्वजनिक रूपमा हिँड्दाखेरि मास्क लाउने, मास्क लाउने अनिवार्य है, एकदम त्यो गर्ने। तपाईँलाई कोरोना भन्ने थाहा छ कि छैन? कोरोना भाइरस भन्ने थाहा छ? थाहा छ नि। मास्क छ कि छैन तपाईँसँग?
घरमा छ, बिर्सेँ मैले त अहिले ल्याउनु।
यसरी बिर्सिनुहुन्छ अनि कोरोनाले त बिर्सिँदैन क्या। कोरोनाले मैले बिर्सेँ अहिले मलाई नपक्डी भाइरस नछर भन्दाखेरि हुँदैनन्। त्यो त लगाउनु पर्छ है, लगाउनु। तपाईँ यसरी बाहिर यसरी हिँड्नुहुन्छ, घरमा को को हुन्छ?
हुनुहुन्छ श्रीमान।
अब तपाईँले यसरी बाहिर यसरी खुल्ला तरिकाले हिँड्यो भने अनि त्यहाँदेखि श्रीमानलाई पनि लगिन्छ भाइरस, अरू परिवार सबैलाई भाइरस लगिन्छ। अनि त्यसै कारणले सचेत हुनुपर्छ है। अब चाहिँ तपाईँहरूले अनिवार्य रूपमा त्यो मास्क लाउनु होला है, अनिवार्य रूपमा त्यो स्वास्थ्यको कुराहरू अपनाउनु होला। अब यसरी हिँड्नु हो भने फेरि क्वारेन्टाइनमा लान्छ। अब चाहिँ कहाँ ड्युटी? अनि तपाईँले त अनि मास्क लगाएर जानुपर्छ। ल है, मास्क लगाउनुहोस् है। ल मास्क लगाएपछि मात्र बेच्नुहोस् है, फेरि भएन भने सबैलाई क्वारेन्टाइनमा लाने भनेको छ होइन, उहाँहरूलाई नि मास्क लगाउनु भनिदिनु न।
पठाइदिनु पठाइदिनु।
पठाइदिनु, मास्क लगाएर मात्रै उयो गर्नु भनिदिनु न। तपाईँहरू सबैलाई क्वारेन्टाइनमा लान्छ फेरि, उहाँहरूलाई पठाइदिइहाल्नु, त्यो मास्क लगाएर मात्रै भनिदिनुहोस्।
अनि तिमीले त्यति हानेर ल्याउने इन्डियामा नि।
मास्क लगाउनुहोस्, मास्क। तपाईँहरू मास्क लगाउनुहुन्न? हजुर। तपाईँहरू होटल गर्नुहुन्छ, यसरी पसल गर्नुहुन्छ, मास्क नलाएर अरूलाई सङ्क्रमण फैलाउने कामहरू यसरी गर्नुहुन्छ भने हामी अब बन्द गर्नेछौँ।
होइन, होटल होइन,
अनि र पनि त कोठा पनि अनि तपाईँले मास्क लगाएर त गरिदिनुहोस् न।
कोठा छ कि मास्क त लगाएको छु, खोलेर अहिले बत्ती बाल्नुलाई।
होइन अहिले छोडेर लगाएको छ कि तपाईँहरू मास्क लगाउनुहोस् है।
अहिले भर्खर ल बत्ती बाल्छु कि।
यसरी भइसके पछाडि अरूलाई पनि सङ्क्रमण गरिन्छ, आफूलाई पनि हुन्छ। अनि त्यहाँदेखि के गर्ने त्यति भएपछि कसैको केही लाग्दैन है। मास्क चाहिँ अनिवार्य गर्यो। कताबाट हो? अब काम छैन भने अब नहिँड्नु है, क्वारेन्टाइन पुऱ्याइदिन्छ है अब सिधै।
ए बाटो ए हस् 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 ल।
ए नानी, अब के मास्क नलाउने? र मास्क नलाउने
हाँचीमा आउँछ मास्क लाउँदाखेरि एलर्जी भएर।
के गर्ने त अब? यो त अरूलाई पनि सङ्क्रमण सारिन्छ, अरूलाई पनि चाहिँ तनाव उ गरिन्छ होइन।
होइन, मास्कको एलर्जी भएर चाहिँ मलाई
अब के गर्ने साहुजी? अब मास्क नलाउनेलाई के गरिदिनुहुन्छ हजुरहरूले? सामान दिनुहुन्छ दिनुहुन्न?
होइन, अहिलेसम्म चाहिँ मैले मास्क नलाउनेलाई दिएको थिइनँ। उहाँको चाहिँ हिजो पनि भन्नुभयो यसलाई हुँदैन भन्नुभएको थियो कि मास्क नलाउनेलाई मैले झल्काइदिएको छु।
हाँचीमा आउँछ क्या तपाईँ।
उहाँले चाहिँ हिजो पनि भन्नुभयो, त्यहाँ चिनी किन्न आउनुभएको थियो, मलाई यसलाई भन्नुभएको छ।
अब हाच्छिउँ आउँछ भनेर नि भतिज, अब कोरोनाले उसलाई हाच्छिउँ आउँदो रहेछ, उसलाई सङ्क्रमण नगरौँ भन्दैनन् होइन।
होइन, म डिस्टेन्स मेन्टेन गरेको छु।
होइन डिस्टेन्स मेन्टेन गरे पनि होइन, डिस्टेन्स मेन्टेनले मात्रै हुँदैन नि त, यसले त अरूलाई पनि असर पारिन्छ, आफूलाई पनि असर हुन्छ। अब यसरी गरियो भने चाहिँ सिधै के भनेको छ भने क्वारेन्टाइनमा लाने भन्ने कुरा छ है। ल एकदम
मास्क लगाउने हाँसीमा आउँछ झन् हुन्छ।
तपाईँहरूले नि मास्क लगाएको छैन भने तपाईँहरू आफै दोकानीहरू असुरक्षित हुन्छ। मास्क लगाएको छैन भने सामान नदिनुहोस् क्या, सामान नदिनुहोस्।
भाइ खोइ मास्क लगाएको
अनि तिमी कहाँको घरबाट जाने? तिमी किन मास्क नलाएको? तिमी कोरोनाभन्दा ठुलो हो,
मास्क छैन।
तिमीलाई होइन भने क्वारेन्टाइन लान्छ। तपाईँहरू आफै सङ्क्रमित हुनुहुन्छ है, दुई चार पैसाले गर्दाखेरि।
मास्क बेचेको मान्छेलाई सामान नदिनु।
दुई चार पैसाले गर्दा तपाईँहरू आफै सङ्क्रमित हुनुहुन्छ।
मान्छे हो।
कृषक भनेर जाने वातावरण गराउनु न, नभए भएन भने प्रशासनमा जानु ल।
अब लाउन जान्नुहुन्छ एउटा कुरो के छ भने कोरोनाले आफूलाई फेरि हुन्छ, यसलाई गर्दा हुन्छ भन्ने हुँदैन है। संसारमा त्यत्रो 2 लाख मानिसहरूको मरेको, त्यत्रो त्यस्तो सुविधा सम्पन्न, त्यस्तो स्वास्थ्य सम्पन्नमा हामी नेपाली त केही पनि होइन। त्यसो
नमस्कार।
तपाईँहरू लगाइदिनुहुन्छ कि क्वारेन्टाइनमा पठाइदिउँ?
लाउँछु, होइन लाउँछौँ हामी।
म फोन गरेर अहिले क्वारेन्टाइनमा पठाइदिन्छु, होइन भने ल मास्क लगाएर गर्नु।
लागिहाल्यो त्यस्तो नेग्लिजेन्ट गर्नु मेयर साहबले गाली गरेर त है राम्रो कुरो।
स्टाफ हुँदाखेरि बाँचिने भयो भने त हामी पनि त्यस्तो बेसी हो भने मास्क लगाइदिनु। तपाईँहरू जस्तो एउटा सभ्य मान्छेले तपाईँको त्यो सङ्क्रमण फैलाइन्छ, सङ्क्रमण ल्याइन्छ भनेर त ज्ञान हुनुपर्छ नि त हामीलाई। प्लिज प्लिज त्यो चाहिँ गराइदिनु। तिमी यो मास्क लाउँदैनौ कि अब म सटर चाहिँ म लक गरिदिन्छु, किनभने अघि जाँदा पनि देखेँ होइन।
मैले मास्क लगाएको छु सर।
होइन मास्क अहिले पनि खुल्ला थियो, अरूलाई सङ्क्रमण गरिन्छ, आफू सङ्क्रमित हुन्छ, यसो नगरिदिने।
हजुर हजुर होइन गर्दैन।
बारम्बार हामीले भनेको के हाम्रो लागि हो र
होइन सर, मेरै लागि।
समाजको लागि हो, आफ्नो परिवारको लागि हो।
हजुर, नाक पनि छोप्नु पर्यो, मास्क लगाएर अर्कै भयो सर न त।
अरे तपाईँ को सुन्नुहोस् त, विश्वको कत्रो कत्रो पैसा कमाउने धनीहरूलाई भइसक्यो होइन, त्यो त पैसाले त बाँचिँदैन नि त सङ्क्रमण त।
हजुर
त्यस कारणले अबदेखि त्यो गर्नु भने म चाहिँ ताल त लगाइन्छ है।
होइन
तपाईँ यहाँनिर ग्राहकहरूलाई तपाईँले यसरी हो भने तपाईँसँग छ भने ग्राहकहरूलाई सङ्क्रमण गरिराख्नु भएको छ होइन, अनि ग्राहक पनि कोही सङ्क्रमित छ भने तपाईँलाई सङ्क्रमण गरिरहेको छ, त्यो त बुझ्नु न तपाईँ। हामी रहरले त हिँड्या होइन नि त होइन, त्यो एकदम त्यो अपनाइदिनुहोस् यसरी।
हजुर।
अनि सुपारी भए पनि मधु भए पनि मास्क लाउँदैन, अनि सुपारी भन्दैमा त कोरोनाले त छोड्दैन त, कि कोरोनाभन्दा शक्तिशाली छ हो तिमीहरू? आफूले अरूलाई फैलाइन्छ। लु है केटा, लु है, लु लु मास्क लगाऊ, मास्क लगाऊ, होइन भने अहिले अब त्यहाँ प्रहरीहरू आएर क्वारेन्टाइनमा लाने भन्ने कुरा भएको छ है। ल
होइन, कर्मचारीलाई पहिले हान्नुभयो नि त।
कर्मचारी कर्मचारी
के भने होइन, मास्कको के भने कुराकानी भाइ, मास्क किन नलाएको सार्वजनिक ठाउँमा हिँड्दा? मास्क त लगाइदेऊ न सार्वजनिक ठाउँमा हिँड्दा हो, सार्वजनिक ठाउँमा हिँड्दा लाउ न यार। के छ ए र अर्को चाहिँ के छ भने अलिकति धेरै गुनासोहरू आइरहेछन्, प्रहरीको साथी म भनेर भन्दै आफै चाबी खोलाइदिन्छन्, आफै उयो गर्छन् भन्ने खालको छन्। प्रहरीसँग कोअर्डिनेसन गरेर मात्रै गरौँ है।
हुन्छ।
ल त्यो तरिकाले गरौँ है। ल
प्रहरीले नै खोज्नुहुन्छ है।
प्रहरीले आफै खोज्नुहुन्छ।
हामीले त खोजिरहेको छैन अहिलेसम्म, हामीले त उद्धार मात्रै गरिरहेको छौँ।
ल मास्क चाहिँ अनिवार्य लाउने भनेर भनौँ है।
अहिले मास्क हेर्नु न, हामीसँग यहाँ मास्क, सेनिटाइजर, ग्लोभ केही पनि छैन यहाँनिर। हेर्नु न,
ठिक छ, अब यसलाई बसेर गरौँला, गरौँला होइन।
मास्क, सेनिटाइजर, हामीले सेनिटाइजर मास्क नलाएको त हामीले सेनिटाइजरहरू नलाएको लगभग 5-6 दिन भइसक्यो।
तपाईँलाई मास्क लाउनु गर्छ भन्ने थाहा छ कि छैन?
ए छ छ।
अनि के तपाईँ के कोरोनाभन्दा शक्तिशाली हो कि?
होइन, यहाँ गोजीमा मात्रै हालेको थिएँ कि।
अनि तपाईँले गर्दा आफ्नो परिवारहरूलाई, समाजलाई हामी मार्छौँ भन्ने छ कि छैन?
छैन छैन, त्यस्तो त्यसो गर्नु
होइन, त्यो हुन्छ नि त तपाईँको चाहिँ।
छैन।
तपाईँ हामी जस्तो नेपाली हौँ हामी होइन, तपाईँको चाहिँ स्पेन, अमेरिका, तपाईँको चाहिँ फ्रान्स, इटाली जस्तो देशले त तपाईँको चाहिँ साह्रो परिरहेछ भने तपाईँ हामी जस्तो एउटा बुजुर्गले गर्नु पऱ्यो नि होइन।
पर्छ पर्छ।
अब यसरी नै हो भने तपाईँले उहाँलाई सारेर राख्नुहुन्छ, उहाँले उहाँलाई सारेर राख्नु त मैले तपाईँलाई सारेको छु, तपाईँले मलाई सारेर राख्नु होइन।
बाको तपाईँको छैन
के हजुर?
मास्क होइन,
छ यहीँ पल्लो घर। अनि
त लाउनु पऱ्यो नि, बाहिर निस्किँदा
पल्लो वल्लो होइन,
त्यो खैनी खान आएको थिएँ।
घरमा बसेर
हजुरहरू सुन्नु न सुन्नु, घरभन्दा बाहिर निस्किँदाखेरि तपाईँहरूले मास्क लाउनुहोस् सार्वजनिक ठाउँमा
यस्तो नगर्नु।
लगाइराखेको छ, लगाउनु त यहीँ चाहिँ खैनी लिन आएको थिएँ।
होइन। यहीँ भयो भने होइन, वल्लो घर पल्लो घरबाट त सर्दै आयो, सबै ठाउँ त्यसरी नै भएको कि हजुरको वल्लो पल्लो वल्लो पल्लो गरेर सर्यो कि।
वल्लो घर पल्लो घरको नाता चाहिँ छैन। हजुर हजुर हजुर।
त्यसैले त्यति चाहिँ गरिदिनुहोस् है ल।
ल हस् हजुर, हस् हस्।
ल तपाईँहरू मास्क लाउनु भएको छैन? मास्क
ए थियो सर, यो अहिले यो रिङ्गटा लाग्यो भनेर त्यहाँ एकछिन
नानीलाई मास्क लाएर हिँडिदिनुहोस् है। मास्क लगाएन भने नानीलाई कहाँ उता लगेको हस्पिटल?
उता लैजाउँ भनेर रिङ्गटा लाग्यो भनेर भन्नु।
ए लु लानु त,
हजुर, यस्तै हो सर।
लानु त, लानु त ल। यसरी चाहिँ एउटा सङ्क्रमण फैलिन्छन् होइन, सङ्क्रमित छु भने कसैलाई सारिन्छ होइन। मास्क चाहिँ अनिवार्य लगाइदिनु होला। तपाईँ जानु त, नानीलाई लिएर जानुहोस् त ल। अहिले यसरी मास्क नलाइकन हिँड्यो भने सिधै क्वारेन्टाइनमा लाने भनेर भनेको छ कि। प्रहरीहरू पनि हामी चाहिँ आज सम्झौँ, अनि त्यहाँदेखि भोलिदेखि चाहिँ अब प्रहरीहरूले गर्नु होला भनेर भन्नु ल।
मेरो घर
हजुर, नाम के हजुरको?
कविता
कविता के?
धिमाल।
अनि कविता धिमालजी, हजुर जस्तो पढे लेखा मान्छेले अहिले जुन चाहिँ कोरोना छ नि, बाहिर यसरी सार्वजनिक स्थलमा हिँड्दाखेरि मास्क त प्रयोग गरिदिनुपर्छ नि त हजुरले, होइन?
ए सरी, बिर्सेँ नि त अहिले। यही न पसल।
अब हजुरले आज हामीले भन्यौँ, भोलि पनि यसरी नै चाहिँ सार्वजनिक स्थलमा हिँड्दा मास्क प्रयोग गरिदिनु भएन भने क्वारेन्टाइनमा लाने भन्ने कुरा भएको छ है ल।
छोरा।